साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु अर्को नयाँ भिडियोको साथमा। यदि तपाई पनि युट्युबको थम्बनेल हेरेर आउनुभएको छ भनेपछि आज पक्कै पनि तपाईले नयाँ कुरा सुन्न पाउनुहुनेछ। मैले हरेक पटक अटोको लागि भिडियो बनाउँछु, अटोको बारेमा। सायद यदि तपाई यो भिडियो हेर्न आउनुहुन्छ भनेपछि पक्कै तपाई पनि अटो किन्ने सोचमा हुनुहुन्छ। यदि तपाईले किनिसक्नु भएको छ भनेपछि ठिकै छ। यदि नयाँ मान्छेले अटो किन्ने सोचमा हुनुहुन्छ भने, यदि तपाई नयाँ हुनुहुन्छ अटो किन्ने सोचमा हुनुहुन्छ भने रोकिनुहोस् है। अब तपाईले कौडीको हिसाबमा अटो पाउनुहुनेछ। किन कसरी भन्ने बारेमा यो भिडियोमा मैले पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्छु। यदि तपाई अटो किन्ने सोचमा हुनुहुन्छ, देश विदेशबाट आएर तपाई अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि अब केही दिनको लागि तपाई रोकिनुहोला। किन भनेपछि अब अटो कौडीकै मूल्यमा पाउँदैछ। यदि नयाँ अटो हो भने त्यसको हाफ मूल्यमा पाउँदैछ र किन कसरी भन्ने बारे म क्रमशः रूपमा भन्दै जानेछु। यदि तपाई पुरानो अटो चालक हुनुहुन्छ, तपाईले अटो किनिसक्नु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ त्यति राम्रो भिडियो छैन। तर नयाँ हुनुहुन्छ, अटो किन्ने सोच बनाउँदै हुनुहुन्छ भनेपछि एकदमै खुसीको कुरा छ। अब तपाईले नयाँ अटो कौडीकै मूल्यमा पाउनुहुनेछ। जस्तै मान्नुहोस् अटोको मूल्य अहिले 7 लाख छ भनेपछि त्यसको हाफ मूल्यमा तपाईले अब पाउनुहुनेछ। तर यो अहिले बनिराखेको छ, यो कार्यान्वयन होला नहोला त्यो उसको ठाउँमा छ, तर भए पनि मिडियामा चाहिँ आइसकेको छ यो कुरो। जस्तै अहिले जस्तै गाडीमा अब 300% कर जुन भन्सार छ यो चाहिँ छुट भनेर मिडियामा अहिले स्वतन्त्र पार्टीले भनिसक्नु भएको छ। यो कार्यान्वयनमा आउँछ अथवा आउँदैन थाहा छैन। यदि आए पनि एक महिनाभित्र, एक डेढ महिनाभित्रमा आइहाल्छ। यदि तपाईँले एक डेढ महिना अगाडि अब 300% भ्याट लगाएर अहिले यस्तै 300% कति लाग्छ गाडीमा, यसमा चाहिँ लागेर आयो भने अहिले हाम्रो अटोको मूल्य पर्छ करिब करिब तपाईँले बिना एजेन्टको जानुभएको छ भनेपछि 7 लाखसम्म चाहिँ पाउन सक्नुहुन्छ। यदि कुनै मान्छेलाई कुनै एजेन्ट मार्फत जानुभएको छ भने तपाईँले 7 लाख 15 हजार 20 हजारसम्म पनि पर्न गइराखेको छ नयाँ अटोको मूल्य। अब तपाईँको भन्सार कर छुट गर्यो भनेपछि यो अटो ठ्याक्कै आधा मूल्यमा पाइन्छ, जो 3.5 लाख 4 लाखसम्म पर्ला। यदि 7 लाख पर्ने अटो 4, 3.5, 4मा पाउनुभयो भनेपछि तपाईँ कतिको भाग्यमानी है। यदि यस्तो कार्यान्वयन भइसक्यो भनेपछि अब पक्कै पनि हुन्छ होला, उहाँले मिडियामा भनिसक्नु भएको छ। यदि यो भयो भने हाम्रो अटो त 20-30 हजारको फाल्टु हुनेछ। हेर्नुहोस्, हाम्रो अटो कौडीको हिसाबमा पनि जाँदैन। अब यस्तो अवस्था आइसकेको छ। अब सायद यो कार्यान्वयन हुन्छ होला। यदि भयो कि राम्रो होइन। यदि भयो भनेपछि तपाईँले अब जुन हामीले 7 लाख 7.5 लाख हालेको अटो अब तपाईँले मात्र पाउनुहुनेछ 3.5 लाख 4 लाखमा। तर यो कार्यान्वयन कहिलेबाट सुरु हुन्छ, कहिलेबाट हुने भन्ने यो चाहिँ एक्ज्याक्टली थाहा छैन र भन्नु पनि भएको छैन। तर हुन्छ चाहिँ भन्नुभएको छ। हुन्छ भन्ने आधारमा चाहिँ मलाई पूर्ण विश्वास छ कि अब यो भयो भनेपछि अटो 3 लाखमा 3.5 लाख 4 लाखसम्ममा चाहिँ तपाईँले नयाँ अटो एकदमै 0 मिटरको अटो पाउनुहुनेछ। र यसरी पाउनुभयो भने हाम्रो अटो कौडीको मूल्यमा पनि नजाने भयो। अब हामी चाहिँ 20-30 हजारमा फालेर भए पनि नयाँ किन्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्था आइसकेको छ। यदि तपाईँ अटो किन्ने सोचमा हुनुहुन्छ भने अड्डिनु होला है, रोकिनु होला। केही समय चाहिँ वेट गर्नु लागि केही हुँदैन। तपाईँले एक डेढ महिनामा सिकी चाहिँ सक्नुहुन्थ्यो होला, तर भए पनि कति कमाउनुहुन्थ्यो होला र, तर वेट गर्नुहोला। यो कहिलेबाट हुन्छ भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन। तर अटोमा मात्रै नभएर हरेक गाडीमा हो, गाडी, बाइक, स्कुटर हरेक चिजमा। जस्तै अन्तर्राष्ट्रिय बजारबाट चाहिँ अहिले हाम्रो नेपालमा त बन्दैन कुनै पनि गाडीहरू, बाहिरबाट आउने गाडीहरूमा जुन 300% कर चाहिँ नलाग्ने भन्ने मैले मिडियामा सुनेको छु। तर पनि यो कार्यान्वयन पनि हुन्छ होला। यसो भयो भनेपछि चाहिँ तपाईँले एकदमै कौडीकै हिसाबमा नयाँ अटो 0 मिटर अटो पाइहाल्नुहुन्छ। त्यसैले अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि अथवा अटो मात्र नभएर कुनै गाडी घोडाहरू, गाडीहरू, मोटरसाइकल जस्तै हरेक चिजहरू किन्ने सोचमा हुनुहुन्छ भनेपछि केही महिना केही दिन रोकिनु होला। यसो गर्दा चाहिँ तपाईँलाई एकदमै फाइदाजनक हुनेछ होइन। यदि तपाईँ किन्ने सोचमा हुनुहुन्छ रोकिनु होला है। आजको भिडियो यति नै साथी। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु। अर्को भिडियोमा फेरि भेटौँला।